वाउ, ल हेर्नुहोस्, बालेन सिटीको पुल हो यो चाहिँ। हामी घुम्दै आएको थियौँ अनि देखेर देखाइदिइहालेको तपाईँहरूलाई। विष्णुमती नदीमाथिको पुल हो र फाइनली हामी चाहिँ विष्णुमती नदीमाथि छौँ। ल हेर्नु, यस्तो दामी छ। अब चाहिँ हामी यहाँबाट टर्न लिन्छौँ सायद। ओ अब यतापट्टि देखाउँछु म, हेर्नु यताबाट नि यो पुल देखिँदो रहेछ। हरियाली छ यति बेला काठमाडौँ जताततै होइन, देशैभरि हरियाली छ, काठमाडौँ त झन् हरियाली त भइ नै हाल्ने भइहाल्यो
यो काठमाडौँ नै हो।
हो। अनि आई भनेको के अरे?
आई भनेको
म, माई भनेको, अनि I my के भयो?
म, मेरो छोरी मान्छे,
कहाँ छोरी मान्छे हो? I my भनेको छोरी मान्छे हो, म मेरो होला नि।
छोरी मान्छे नै त हो नि।
अहिले चाहिँ हामी ठ्याक्कै बल्खु आयौँ, बल्खु चोक हो। यता अगाडि गयो भने सानेपा गइन्छ, यतापट्टि गयो भने चाहिँ कालीमाटी हुँदै त्रिपुरेश्वर, रत्न पार्क, RNAC पनि गइन्छ है। ए हेर्नुहोस् कस्तो राम्रो छ, वाउ सुपर प्लेस। यो चाहिँ विष्णुमती खोला। अब चाहिँ हामी फाइनली रिङ रोडमा निस्किसकेका छौँ।
Y A T R A Y A T उइट्रा उइट्रा त्यहाँ पछाडि उइट्रा।
हो के देखियो।
पुलिसले त हामीलाई
अनि यो खोला हेर्नु, सफा गरेर बालेनले कति सफा बनाएका छन् होइन। यतापट्टिको भ्यू देखाउँछु म, भ्यू पनि बवालै राम्रो छ।
अग्निमा
हो ल हेर्नुहोस्, यो खोलालाई कति सफा गरेका छन् बालेनले। यो आयो हेर्दैछु है, यता अगाडि जाँदैछौँ। भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म, कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर
सब्सक्राइब
सब्सक्राइब पनि होइन। टीको पुल हो यो, दामी छ यो पनि। ओ
यो बाटोको तल पुल सबै
यतापट्टिको माहौल चाहिँ यस्तो छ फेरि। यो चाहिँ डल्लु पुल। यहाँको भ्यू हेर्नु यस्तो दामी छ, वाउ सुपर। पुष्पलाल स्मृति पार्क रहेछ होइन। के तर साइलेन्ट छ क्या, जे भए पनि त्यति धेरै क्राउड छैन। बर्खाको मौसम पनि छ, शान्त छ। हुन त हामी बाइपास रोड आएका छौँ, त्यही भएर पनि होला। अहिले चाहिँ म ठ्याक्कै बालाजु औद्योगिक क्षेत्र प्रवेशद्वारबाट भित्र छिरेको छु। अनि यसरी हेर्दाखेरि राम्रो देखियो। अनि यहाँको क्लिक लिन मन लाग्यो तपाईँहरूलाई, हेर्नु है, दामी छ, हरियाली पनि त्यस्तै। वाउ, यो बर्खा मौसममा भएर होला, म चाहिँ फर्स्ट टाइम आएको यता, र पनि राम्रो लाग्यो क्या यो दृश्य हेर्दाखेरि। यतापट्टि त्यस्तै बर्खामा हरियाली त त्यसै नै हुन्छ, अनि त्यो माथि क्लिन पनि त्यस्तै छ, त्यसले गर्दाखेरि झनै राम्रो देखिने भइगयो। अब यताबाट कता मोडिने हो कुनि, सम्भवतः यता होला। वाउ, ल हेर्नुहोस्, जताततै हरियाली, जताततै राम्रो, जताततै रमाइलो। यता पनि यस्तो राम्रो छ। कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो। अनि आज स्कुल किन नगएको?
आज छुट्टी हो, भोलि पनि छुट्टी हो, धेरै दिन छुट्टी हो।
आज छुट्टी हो
मेरो बर्थडे आउँछ पनि छुट्टी होइन।
होइन? ए, अनि त्यसपछि चाहिँ
मेरो बर्थडे आउन लागिसक्यो।
हो,
बाबासित गएको, मेरो बाबासित।
अनि बाँदरसँग लप्पाएर आएको हो?
बादलले त मेरो केरा चोरेको थियो अस्ति नि।
तिम्रो केरा चोरिदिएको? अनि तिमी पनि बाँदरै त हुने होइन?
अनि म बादल कसरी भन्छु?
हो, बाँदर बाँदर मिलेछौ होइन त?
बादल त ग्रे ग्रे हुन्छ नि। मैले त ग्रे ग्रे र ब्लू कपडा लगाएको छु।
हो।
बादल हो म त।
ए, अनि बाइकमा हिँड्न मजा कि गाडीमा?
बाइकमा
बाइकमा किन होला?
हावा खाएपछि त हावा नै बस्छ नि।
हो र। यति बेला चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बल्खु नजिकै आउन लागिसकेका छौँ। म अनि मेरो भाइटा हुनुहुन्छ, अनि हामी चाहिँ जाँदैछौँ। र अहिले चाहिँ बर्खाको मौसम छ, तपाईँहरू सबैजनालाई थाहा छ। त्यसैले यो बर्खामा चाहिँ अत्यन्तै चनाखो हुनुहोला। जताततै बाढी पहिरोले वितण्ड मचाइरहेको छ, त्यसैले यात्रा गर्दाखेरि राम्रोसँग ख्याल गरेर मात्रै यात्रा गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। हामी चाहिँ आज खास कता बालाजु जान लागेको हो। बालाजु जाने बेलामा अनि तपाईँहरूलाई एउटा भ्लग पनि बनाइदिइहालौँ भनेर देखाइदिइहालौँ भनेर बनाएको छु। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ओ यतापट्टि चाहिँ जाम लागे जस्तो छ। के छ भान्जो?
ठिक छ।
अनि हामी आज कहाँ जाने हो?
स्याम्पू
स्वयम्भू, बालाजु, अनि
स्याम्पू अनि
के गर्ने हो गएर?
गएर मम्मी बस्नुहुन्छ, हामी रमाइलो गर्ने हो।
हामी रमाइलो गर्ने हो? ल ठिक छ। हेलो हेलो गाइज, हामी चाहिँ यति बेला स्वयम्भू जाँदैछौँ। अनि म यहाँबाट तपाईँलाई देखाउँछु है कस्तो कस्तो देखिन्छ। मन पर्यो भने चाहिँ यो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले चाहिँ हामी अन the way रोडमा छौँ र अहिले ठ्याक्कै चाहिँ हामी यतापट्टि देखाउँछु म, यो किर्तिपुर टियु क्रिकेट मैदान नजिकै छौँ। किर्तिपुर टियु क्रिकेट मैदान हो। यता चाहिँ हामीहरू खेल्ने चौर हो भने यता इन्टरनेसनल टियु ग्राउन्ड पनि छ। अब आयो है यहाँ हेर्नुहोस् है, यो रातो रातो देखेको चाहिँ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड हो। यहाँ चाहिँ धेरै गेमहरू हुन्छ नि त। अनि त्यसपछि बर्खाको मौसम छ, जताततै हरियाली छ, हेर्दा पनि रमाइलो। आज हामी खास चाहिँ बालाजु चोकसम्म जाने कार्यक्रम छ। बालाजु चोकसम्म जाँदै गर्दाखेरि बाटोमा के के देखिन्छ म तपाईँहरूलाई सर्लक्क देखाउँछु। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले चाहिँ हरियाली छ जताततै, बर्खाले गर्दाखेरि एकदमै राम्रो देखिएको छ होइन। यो मौसम नै राम्रो हुने गर्छ विशेष त बर्खाको समयमा हरियालीले गर्दाखेरि पनि। अनि जताततै बाढी पहिरोको प्रकोप पनि त्यस्तै छ, तपाईँहरूलाई थाहा छ होला। त्यसैले यात्रा गर्दाखेरि अत्यन्तै संयमित हुनुहोला। म यता देखाउँछु, यो चाहिँ टियुको कुलपतिको कार्यालय हो। तपाईँलाई थाहा छ कि थाहा छैन?